दाइलाई धेरै मान्छेहरूले स्यान्डीलाई किन तैँले जहाँ पनि आफूसँग हिँडाल्छस्, त्यसलाई हिँडालेर तँलाई केही फाइदा हुनेवाला पनि छैन भन्छ। त्यही पनि दाइले सबै कुराहरूलाई साइड लगाएर मलाई आफूसँग जता पनि लैजानुहुन्छ।
छन्।
किन होला त? खासमा चाहिँ कुरा यस्तो हो guys. Alright guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। मेरो कपाल चाहिँ किन भालेको जस्तो ठाडो भए भने म चाहिँ बिहान बिहान उठेर फ्रेस भएर रेडी भएर अनुप दाईसँग स्कुटीमा आएको थिएँ।
म
हावाले कपालमा डाइरेक्ट हान्यो, त्यही भएर मेरो कपाल ठाडो भयो।
थिएँ।
अनि अनुप दाई नि मलाई पुऱ्याएर पढाइ गर्न जानुभयो।
भयो।
होटेल पुगेको त अन्टीले चिया पकाएर बस्नु भएको रहेछ अनि एकदमै मिठो बास्ना आएको थियो।
भयो।
त्यही भएर अन्टी छिटो चिया ल्याउनु त एक गिलास भने अनि चिया र पप गम कि गम खान थाले।
थियो। अनि
दाइले चाहिँ भाँडा माझ्न जानुभयो अनि अन्टीले चाहिँ बन्दा काटिरहनु भएको छ।
दाले त्यतिकैमा
दोकानको सामान नि सकिएको रहेछ अनि त्यसपछि म हल्का फुल्का सामान लिन गएँ। पसल पुगेर होटेलको लागि चाहिने हल्का फुल्का सामान किनेर म फेरि होटेलतिर फर्केँ।
पसे
होटेल पुगेको त दाइले भाँडा माझेर नि भ्याइसक्नु भएको रहेछ अनि अगाडि किचनमा आएर काम गर्दै हुनुहुँदो रहेछ।
फर्के। अनि
देख्न सक्नुहुन्छ यो चाहिँ झोल मोमोको लागि झोल बन्दैछ, साइडमा चाहिँ हामी जस्तो बाघहरूको लागि तरकारी।
देख्छ अनि छ
अब हामी जस्तो सिंह र बाघहरूले कहाँ हरियो सागपातहरू खान्छ, मासु बिना त एक साग भात नै जाँदैन गाइस।
अब
अनि हामी सबैले त्यसपछि गम्की गम खाना खान थाल्यौँ।
अनि
अनि तपाईँहरूलाई लाग्छ होला गाइस स्यान्डीलाई अझैले आफूसँग जता पनि लैजान्छ त, किन होला त?
तालिम
किनभने दाइ र म चाहिँ धेरै पहिलादेखि एकअर्काको साथ दिँदै आइरहेको। दाइको जति पनि साथी हुन्छ नि जुन दाइसँग हुन्छ, दाइले सबैलाई यसरी नै माया गर्नुहुन्छ।
दाइम दाइ आउँछ
आफूले जति खानुहुन्छ त्यति नै दिनुहुन्छ, आफूले नखाइ नखाइ भए पनि दिनुहुन्छ। आफ्नो दुश्मनलाई नि दुःख पर्दाखेरि सहयोग त्यस्तो खालेको दाइको अरूभन्दा अलगै सोच रहेको छ।
आउँछ गर्नुहुन्छ
झन् म त अब दाइसँग पहिल्यैदेखि हिँडिरहेको, हाम्रो बोन्डिङ यस्तो भएको छ कि कसैले पनि टुटाउन सक्दैन।
छ हाम्रो
दाइले मलाई भन्नुहुन्छ कि अरूले जे जस्तो भने पनि अरूको कुरामा ध्यान नदि, तेरो साथमा म छु, तैँले जे गरे नि तँलाई म एकदमै सपोर्ट गर्छु, म जुन लेभलमा पुगेँ नि तँलाई नि त्यति नै लेभलमा त बस मेहनत गर्दै जा, तेरो सपोर्टमा त म छु भन्नु।
तेरो छु पुगाउँछु
म आफ्नो ड्रिमलाई एचिभ गर्नलाई सक्सेसफुल भयो भने यति बुझ कि तैँले पनि सक्सेस पाइसकिस्।
हुन्छ।
अब त्यति भनेपछि मैले मेहनत नगर्ने कुरै भएन। अनि मैले याद गरेको गाइस, दाइले मलाई यति धेरै माया गर्दाखेरि धेरै मान्छेहरूको गाँड पोल्दो रहेछ।
अनि
अब जल्नेलाई जल्न दिनुहोस्, निभ्नेलाई निभ्न दिनुहोस्, तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्न पर्यो।
अब
दाइले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
दाइ गाइज ल।
गाइस तपाईँहरूलाई यो मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजको लागि यति नै, तपाईँहरूलाई म भेट्छु अर्को मिनी भ्लगमा। Bye bye.